म्याकुरी भनेर चिन्नुहुन्छ होला प्रायःले है। यो म्याकुरी भन्ने नाम सम्झिँदा चाहिँ म आफै स्त्रीलिङ्गी हो कि पुल्लिङ्ग हो कन्फ्युजन हुन्छ क्या म।
त्यसै गरी मेरो नाकको विषयमा पनि कसैले गीत गाइदियो भए नाके दाई नाके दाई भनेर गाइदियो भए नाकेहरू कति हिट हुन्थ्यो होला। नाक छोपेर हिँड्नु, मास्क लगाएर हिँड्नुपर्ने अवस्था हुँदैन थियो। वाउ नाके भनेर केटीहरू पछि लाग्थ्यो होला।
टक्सन गाडीमा चढेर आउनुभयो, सिरियल बनाउनु भयो, 3 महिनापछि स्यान्ट्रो कारमा घुम्दै हुनुहुन्थ्यो। त्यसको 3 महिनामा एउटा स्प्लेन्डर भटभटेमा अहिले पहिला लखर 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 हिँड्दै हुनुहुन्छ क्या।
ए तराम्रे बाँकी होस् धनको धाकैले, तराम्रे बाँकी होस् धनको धाकैले, मन राम्रो भएको कान्छी घोडा नाकैले। के तपाईँलाई अवार्ड खान मन छ? अवार्ड खान मन छ भने यसो सुटुक्क केही गफ है भनेर बोलाउनुहुन्छ।
फेरि भन्ने गाली गर्ने बेर छैन फेरि। शुभकामना सन्देशको लागि म यहाँ स्टेजमा यहाँलाई निम्त्याउन चाहन्छु।
अतना पत्रकार गर्नुपर्ने चाहिँ के छ? यहाँ उपस्थित सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथि महानुभावहरू लगायत पत्रकार, यहाँ उपस्थित हुनुभएका वरिष्ठ कलाकारहरू लगायत सम्पूर्णमा म पवन खतिवडा म्याकुरी भनेर चिन्नुहुन्छ होला प्रायःले है। यो म्याकुरी भन्ने नाम सम्झिँदा चाहिँ म आफै स्त्रीलिङ्गी हो कि पुल्लिङ्ग हो कन्फ्युजन हुन्छ क्या म। साँच्चै हो, यो कस्तो खालको नाम हो, मैले सोचेर आफै राखे पनि होइन, होइन कसले राखिदियो ठेको बोल्दैमा त्यही ठेको नै बोलाइदिएर स्त्रीलिङ्ग हो कि पुल्लिङ्ग हो आफै कन्फ्युजन हुन्छ। ठिकै छ। फोकटलाललाई धेरै धेरै शुभकामना। फोकटलालसँग त मेरो पनि प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा करियर गाँसिएको छ। फोकटलाल सिरियलै गर्नुहुने पहिलाको हाम्रो साथीहरूसँग मैले सहकार्य गरेको थिएँ। ठिक छ, सिरियल बनाउँदै हुनुहुन्छ है, अब रमाइलो गरौँ न के अब होइन, सिरियल बनाउँदै हुनुहुन्छ। अस्ति एकजना प्रड्युसर आउनुभयो सिरियल बनाउँछु भन्दै, टक्सन गाडीमा चढेर आउनुभयो, सिरियल बनाउनु भयो, 3 महिनापछि स्यान्ट्रो कारमा घुम्दै हुनुहुन्थ्यो। त्यसको 3 महिनामा एउटा स्प्लेन्डर भटभटेमा अहिले पहिला लखर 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 हिँड्दै हुनुहुन्छ क्या। त्यस्तो अवस्था नआओस् होइन। अनि प्रड्युसर साहबहरू हुनुहुन्छ, प्रड्युसर भन्ने बित्तिकै मनमा एकदम सम्मान जागेर आउँछ क्या मलाई। सिरियलको प्रड्युसर धेरै सिरियलहरूमा काम गर्यो है। प्रड्युसर भनेको अन्नदाता हो कलाकारको लागि, सिधै छाती ठोकेर भन्छ अन्नदाता हो प्रड्युसर भनेको। किनभने प्रड्युसरले दिएको पैसाले अन्न मात्रै किन्न पुग्छ क्या के। सबै कलाकारको प्रतिनिधि, मैले त्यो जस्ट पार्ट अफ जोक मात्रै है। राम्रो त राम्रो भइराखेको छ फोकटलाल, मैले पनि हेरेको छु, सुरुवाती एपिसोडदेखि हेरेको छु। यहाँनिर मेरो गुरु पनि हुनुहुन्छ नेत्र दाई, नेत्र राउत हाम्रो डाइरेक्टर, उहाँ पनि उपस्थित हुनुभएको छ आज सँगसँगै। अनि मलाई कसले बोल्छ भन्दा पवन खतिवडा पवनले बोल्छ भनेर फसाइदिनु भएछ, नराम्रो गरी फस्यो। ठिकै छ, फोकटलाललाई आगामी एपिसोडको लागि धेरैभन्दा धेरै धेरैभन्दा धेरै शुभकामना। अब अचानक आयो, अलिकति प्रिपेरेसन गरेर अब त्यो अगाडि थाहा पाएको भए त यसरी बोल्नुपर्छ कमेडी। हजुर डायलग, टाउको दुखेर उपचार गर्न गएको, सुपर ग्लु औषधि दिएर पठायो, भन्छ बुढीको मुख टाल टाउको आफै ठिक हुन्छ। बच्चा रोग भनेर अस्पतालले साधन दिन्थ्यो, तैँले बेलुन सम्झेर फुलाइदिन्थेस्। यस्तै यस्तै हो होइन। अन्तिममा के गर्न सकिन्छ, अलिकति रिभर्ब बढाइदिनु नि त, म एउटा गीत गाउँछु है। अन्तिममा त्यस्तो अगाडि बोल्नुपर्छ है भनेको भए म 10 मिनटको खतरनाक लेखेर आउँथेँ। ठिकै छ, एउटा गीत चाहिँ गाउँछु है। ल ताली बजाइदिनु होला, ट्र्याक स्र्याक छैन, कम गरिदिनु न। ठिक छ, अहिले ठिकै छ। ल ताली चाहिँ बजाइदिनु ल। कमेडी गीत छ मेरो पिके भाइसमा दुईवटा बुढी हुन्छ नि त होइन, अस्ति त एकचोटि तिनवटा पनि थियो। दुईवटा बुढीलाई सम्झिँदै म यो गीत गाउन चाहन्छु, मेरो दुईवटा बुढीलाई समर्पित गर्न चाहन्छु। जेठीलाई आमैले रोजेको, कान्छीलाई आफैले खोजेको, जेठी एउटा गुण अर्कीसँग अर्को, कहिले काहीँ बच्छन् पनि अनि लाग्छ झर्को। कान्छीलाई मिनिस्कर्ट जेठीलाई सारी, चित्तले बुझेन कि उखलिदिन्छ दारी। जेठी जान्छ मन्दिरमा धर्म कर्म गर्न, कान्छी भन्छ डिस्को जाउँ ब्रेक डान्स गर्न। जेठीलाई आमैले रोजेको, कान्छीलाई आफैले खोजेको, जेठी लाने आमाको बुहारी, कान्छी लाने बुढाको पियारी। Thank you. बोलाइदिनु भयो, बोलाइदिनु भयो। हजुर, के गीत गाउनु पर्ने? बुझ्नु भएन? जेठीलाई आमाले रोजेको। ल अर्को थरी गाइदिन्छु नि त। सङ्लो सङ्लो पानी माथि सुकिलो छाया, मनको तिरैतिर बग्ने कञ्चन छाया माया, चाँदनी झैँ माया मेरो दिलको दायाँ बायाँ, दिनै रात एउटै लाग्ने कस्तो हो यो माया, यो ढुकढुकीको ताल जस्तै हो यो माया भन्ने चिज यस्तै हो। Thank you so much.
Alright. Once more, once more भन्नुभयो, सायद नबुझे कि भनेर उहाँ झनै कन्फ्युज हुनुभएको थियो। एनिवे, धेरै धेरै धन्यवाद। राम्रो प्रस्तुति लगायत हामीलाई शुभकामना सन्देश पनि उहाँले दिनुभयो। धेरै धेरै धन्यवाद हाम्रो पवन खतिवडाज्यूलाई। र उहाँले कन्फ्युज जुन भोलिदेखि हेर्न सक्नुहुनेछ र यतिखेर हामीसँग आइसक्नु भएको छ यादव देवकोटा सरापे, शुभकामना सन्देश राखिदिनुको लागि हार्दिक अनुरोध गर्दै म यहाँ बोलाउन चाहन्छु।
धन्यवाद मित्र, दर्शक मित्र। तपाईँले यादव देवकोटा सरापे भन्नुभयो, ब्राकेटमा ह्यान्डसम भन्नुभयो। किन यति ह्यान्डसम भएर आएको छु म, ह्यान्डसम भनिदिनु पर्ने हो। त्यही त अघिदेखि मलाई 17चोटि बोलाइसक्नुभयो, मैले त्यहाँ मेरै नाम सुनिनँ भने यो साउन्डको यो साउन्ड म्यानको हुनुहुन्छ, अलिकति साउन्ड बढाइदिनुहोस् त, कता हुन्छ, नत्र फेरि सरापेरै बेहोस बनाइदिन्छु फेरि। अब यस कार्यक्रमका विशिष्ट अतिथिज्यू, त्यसै गरी पत्रकार मित्रहरू, कलाकार मित्रहरू सम्पूर्णलाई म हास्य कलाकार यादव देवकोटा सरापेको तर्फबाट एकपृष्ठ सबैलाई नमस्कार छ। आज बर्बाद पारेर मर्ने भइहाल्यो नि। यो फोकटलाल हास्य टेली श्रृङ्खलाले फोकटमै कार्यक्रम गराउनु भयो घाटा, सम्मान दिन्छु भनेर बोलाएर कार्यक्रम गर्न लागिसक्यो यहाँ। फेरि एउटा अहिले यो एउटा खुसी पनि लागेको छ मलाई, के भने कति यो सम्मान गर्ने अवार्ड प्रोग्रामवालाहरूले फोन गर्नुहुन्छ, के तपाईँलाई अवार्ड खान मन छ, अवार्ड खान मन छ भने यसो सुटुक्क केही गफ है भनेर बोलाउनुहुन्छ। तर यो सम्मान कार्यक्रम विशुद्ध फरक लाग्यो मलाई। उहाँहरू आफैले फोन गरेर तपाईँलाई सम्मान गरिदिँदैछ आउनुहोस् भनेर बोलाउनु भयो। यस अर्थमा पनि फोकटलाल टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। फेरि अहिले फुसुक्क फर्तिर बोलाएर सर सम्मान गर्यो यसो अलिकति भनेर कोट्याउनु त होइन नि, फेरि त्यो प्रचलन हाबी हुँदै गइरहेछ। त्यसको अन्त्य गर्न पनि यो प्रोग्राम अत्यन्तै, यो प्रोग्रामले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लागिरहेछ। अब हँसाउने कि रुवाउने के गर्ने,
हँसाउनु पर्यो
हँसाउनु पर्यो केबाट हँसाउने? अब म त सरापेर हानी हो कि होइन।
सरापेबाटै।
त्यस्तो अब यो यहाँ टेली श्रृङ्खलाकै विषयमा कुरा भइरहेछ। म पनि पहिला कस्तो भने सामान्य नर्मल क्यारेक्टर गर्न रुचाउने मान्छे, त्यो मुख चिङ्ग्याउनु गर्नु मनमा नलाग्ने मान्छे, खासै त्यसलाई कमेडी मानिन्छ र भन्ने पनि अहिले प्रचलन छ। म पनि त्यही टाइपको सोचमा थिएँ, तर अहिले त्यो समय उल्टो फेरिसकेछ। अहिले जसले बढी मुख गुन्याउन सक्यो, जसले बढी उटपट्याङ गर्न सक्यो त्यो राम्रो कलाकार मानिन्छ होइन। म नर्मल गर्थेँ पहिला, कहिल्यै नजाने, कसैले वास्तै नगर्ने, को को बिलाउने त्यत्तिकै नर्मल राम्रो क्यारेक्टर गर्दाखेरि बिलाउने। यसो हेर्छु धुर्मुखजी उता भनेर मुख बनिरहेको छ, सुपरहिट। माग्ने बुढोले तँलाई ल्याट्टले लिएर बारीको पटाइ पुऱ्याइन्छ भनेको छ, सुपरहिट। गर्दा गर्दा हरिवंश दाइले पनि भनेर हरिबहादुर गाउन थाल्नुभयो। भनेपछि हिट हुनलाई मुखै बङ्ग्याउनु पर्ने रहेछ भनेर मैले पनि सरापे सुरु गरेको हो। सरापे राम्रो त होइन। एकचोटि सरापौँ म, कसलाई सराप्नु? फोकटलाल टिमलाई सरापौँ भन्नु मिल्दैन, किनभने उहाँलाई उत्तरोत्तर प्रगतिको कामना दिनै छ। अघि हाम्रो पवन भाइले चाहिँ बडा मिठो गीत गाएर जानुभयो। उहाँको गीतमा धेरैले वान्स मोर वान्स मोर दिनुभयो। म पनि गीत गाउँ क्या हो, कसैले ताली पड्काएर सुनेन मेरो मोबाइल केही दिएको थिएन वान्स मोर, के परिचय दिनु पऱ्यो फेरि? फेरि यो परिचय दिने क्रममा चाहिँ यता साथीहरू हुनुहुन्छ, ठुल्ठुलो कुरा भने कुटा खाएला हुँदो रहेछ है फेरि। अब मेरो गीत चाहिँ कस्तो छ भने नि, नाकको विषयमा छ। कसैले पनि नाकको विषयमा गीत गाइदिएनन्। यदि नाकको विषयमा कसैले गीत गाइदिएको भए आज सरापेको नाक जुन तपाईँले ठुलो देखिरहनु भएको छ बेग्लै हुन्थ्यो होला। कसैले काले दाईको विषयमा गीत गाइदियो, अहिले कालेहरूलाई छोइसादै छैन। हेर्नुहोस्, काले दाई काले दाई काले दाई भन्दा गीत गाएको। पहिला काले भनेपछि केटीहरू भानी केटीहरू, अहिले काले दाई भनेपछि झ्याप्पै उहाँलाई मार्न जान्छ। वाह काले भन्छन्। हेर्नुहोस्, त्यसै गरी मेरो नाकको विषयमा पनि कसैले गीत गाइदियो भए नाके दाई नाके दाई भनेर गाइदियो भए अहिले नाकेहरू कति हिट हुन्थ्यो होला। नाक छोपेर हिँड्नु, मास्क लाएर हिँड्नुपर्ने अवस्था हुँदैन थियो। वाह नाके भनेर केटीहरू पछि लाग्थ्यो होला, होइन? त्यही भएर मैले आफै अलिकति गीत बनाएको छु, थोरै मात्रै गाउँछु है। ए तराम्रे बाँकी होस् धनको धाकैले, तराम्रे बाँकी होस् धनको धाकैले, मन राम्रो भएको कान्छी घोडा नाकैले। फोकटलाल टिमलाई एकदम उत्तरोत्तर प्रगतिको कामना। आज 50औं भाग पुरा गरिसक्नु भएको छ। यसै गरी यहाँहरूले सयौँ भाग, 500 भाग, 1000 भाग गर्दै अगाडि बढ्नुहोला। यहाँहरूलाई फेरि पनि शुभकामना दिँदै यहाँ समक्ष बिदा हुन्छु। हस्, नमस्ते।
यो माइक समात्न थाल्यो कि यस्तै हो म। सबैलाई नमस्कार। यो नमस्ते गर्ने आफ्नो तरिका हुन्छ, त्यही भएर मैले पनि यो पनि मेरो आफ्नो तरिका हो, म झुकेरै नमस्ते गर्छु। यसरी आफ्नो तरिका हुन्छ नमस्ते गर्ने। अहिले म यहाँ भित्र सुरुमा आउने बित्तिकै, यहाँ भित्र छिर्ने बित्तिकै धेरैजनालाई नमस्ते गरेँ। कसैले चाहिँ नि सर नमस्ते हो न, कसैले चाहिँ सर नमस्ते हो न, कसैले हात जोडेर गर्नुभयो, कसैले के। अनि हाम्रो नेत्र राउत हुनुहुन्छ, गोलमालको डाइरेक्टर पनि हुनुहुन्छ, रिसानी माफको तिखे पनि हुनुहुन्छ। अनि अन्तिममा उहाँ पर्नुभयो, पुरा हात हालेर गोजीमा हात यसरी हालेर हिँडिरहनु भएको छ, एकछिनमा यसरी आइरहनु भएको रहेछ। अनि मैले सर नमस्ते भने उहाँले गोजीबाट यस्तो गर्नुभयो। अनि के गरे सर यस्तो जाडो छ, हात टिक्काउँछ, किन हात निकालिरहनु भनेर गोजीबाटै नमस्ते गरे भन्नुभयो। यो आफ्नो तरिका हुँदो रहेछ नमस्ते गर्ने। अब मलाई यहाँ शुभकामना मन्तव्य दिन बोलाउनु भएको, म चाहिँ हँसाउनतिर लागेँ। अघि रिसानी माफको डाइरेक्टर भन्नुभयो, म डाइरेक्टर होइन है सर, म चाहिँ कलाकार मात्रै थिएँ, अहिले चाहिँ छैन। ए गोपाल दाई नमस्ते सबैलाई, यता पनि सबैलाई नमस्ते। यो मेरो आफ्नै तरिका हो। अनि रिसानी माफको चाहिँ म कलाकार मात्रै हो, बिर्खे नारायण। हेर नि त्यहाँ कसो गरेर खिच्नु भएको छ, पैसा न पैसा टिकट यहाँ। यो चाहिँ बिर्खे। अर्को चाहिँ अहिले गाह्रो छ भन्ने सिरियल गरिरहेको छु, एकदम गाह्रो गाह्रो तरिकाले गराइरहेको छु। गाह्रो छ मलाई भन्ने त्यस्तै गाह्रै भइरहेछ। अनि यो फोकटलाल सिरियललाई पनि गाह्रै छ जस्तो लाग्छ। सुरु सुरुमा सबै कलाकारहरूलाई फोकटमा खेलाउने, पछि फाइदा भयो भने बल्ल पैसा दिने भन्ने मैले सुनेको थिएँ। शुभकामना फोकटलाल सिरियललाई शुभकामना 1000 भागसम्म चलाउन होला, 1000 भन्दा पनि माथि पुग्यो अरे भन्ने सुन्न पाऊँ। एकदम निरन्तर राम्रो गरेर जानुहोस् भन्न चाहन्छु। अब अनि अन्तिममा अब यहाँ एउटा मौका परे बोलिहालौँ, हाम्रो रविन्द्र सरलाई अनुमति लिएर मात्रै बोल्छु। सर बोल भने हुन्छ भन्नुभएको छ, पछि केही मुद्दा सुद्धा नलागोस् भनेर भनाइयो, हँसाउनु खोजेँ, कोही हाँस्नु भएन, त्यसको लागि क्षमा चाहन्छु। अनि अब जस्तै रविन्द्र सरलाई गुनासो गर्न चाहेँ म, अब हामी सिरियलको कलाकार हेर्नुहोस्, सिरियलको कलाकार, अब हामी फिल्म खेल्नलाई फिल्ममा कसैले बोलाउन्न। अब फिल्म खेल्नलाई कार्ड, एउटा चलचित्र कार्ड बनाउनलाई फिल्म खेल्न पर्ने रहेछ होइन सर? चलचित्र हो, चलचित्र कलाकार सङ्घको कार्ड बनाउनलाई फिल्म खेल्न पर्ने रहेछ। यसो सिरियल खेल्ने कलाकारहरूलाई पनि सिरियल खेल्ने फिल्म खेल्ने कलाकार एउटै कलाकार सम्झेर त्यतातिर पनि केही सोच्दिनँ होला, के गल्ती बोलेँ। यसो सिरियल खेल्ने कलाकारहरूलाई पनि यहाँले केही सोचिदिनुहुन्छ भन्ने आश राख्दछु। अब धेरै त के भन्नु, ए सिद्धाइहाल्छु। ए कुट्न आउनुभयो भनेर। यति भन्दै मेरा कति शब्द बोले त्यो चाहिँ सम्झिनै पर्छ। केही शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु।
दुई चारवटा डायलग रहोस्, डायलग अन्तिममा डायलग, गाह्रो छको डायलग।
हजुर हजुर, ए डायलग, ए अघि पवन खतिवडाले गीत गाएर जानुभयो, म पनि गीतबाटै सुरु गर्छु। ए आधी रोटी मैले खाएँ आधी रोटी जुठो, आधी रोटी मैले खाएँ आधी रोटी जुठो, साली भनी समातेको चिलाउनेको ठुटो, धानको बालो मकैको पोख्छ र गाउँदाखेरि जुम्राले टोक्छ र गाह्रो छ मलाई। यति नै हो हजुर, हस् धन्यवाद।